काठमाडौँको बालेन शाह, धनगढीको गोपी हमाल र धरानको हर्क साम्पाङबाट चाहिँ हामीले बुझिरहेका छौँ। हजुर चाहिँ कि उडेर जानुहुन्छ कि चाहिँ करोड करोडको गाडीमा गुडेर जानुहुन्छ, त्यहाँ बस्तीको पीडा चाहिँ हजुरलाई थाहा छैन मेयर साहब।
नचलाइकन ठ्याक्कै जवाब दिनुहोस् मेयर साहब। एक नम्बरमा फेवाताल संरक्षण अभियान कुन मितिबाट सुरु हुन्छ? दुई, फिर्के खोलामा करिडोर निर्माण कहिलेबाट सुरु हुन्छ? तिन, अत्याधुनिक फोहोर मैला प्रशोधन केन्द्र कहाँ र कहिले सुरु हुन्छ? चार, पृथ्वी चोकमा व्यवस्थित बस पार्क वा टर्मिनल निर्माण कुन मितिमा सुरु हुन्छ? र अन्तमा एउटा 5 नम्बरमा यो फिर्के खोलाबाट बगेर जाने गाईघाटको जहाँ सुकुम्बासी बस्ती छ फेवाताल किनारमा, त्यहाँ चेक ड्याम निर्माण कहिले हुन्छ? धन्यवाद सर।
महानगरका मातहतका केही व्यक्तिहरू बाहेक महानगरवासी मैले चाहिँ यो सभाहरूमा देखेको छैन। सार्वजनिक सुनवाई कार्यक्रम भनेको महानगरवासी हुनुपर्छ। महानगरका कर्मचारी भएर महानगरको सार्वजनिक सुनवाई कार्यक्रम सफल हुँदैन मेयर सर। यो मेरो सानो विनम्र प्रश्न छ। र मेरो अर्को एउटा विनम्र प्रश्न छ मेयर सरलाई, पोखरामा मेयर छन् कि छैनन् भन्ने कुरा धनगढीका गोपी हमाल, काठमाडौँका बालेन शाह र धरानका हर्क साम्पाङलाई हेरेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सर्वप्रथम धरानका नागरिक पनि नागरिक हुन्, पोखराका नागरिक पनि नागरिक हुन् र काठमाडौँका नागरिक पनि नागरिक हुन्। भन्दै गर्दा काठमाडौँका मेयर साहबले कति परिवर्तन गर्नुभयो, आफ्नो कार्यक्रम र आफ्नो घोषणापत्र अनुसार के के कार्यक्रमलाई कार्यान्वयनमा ल्याउनुभयो, त्यसलाई कुन तरिकाले सफल बनाउनुभयो भन्ने कुराहरू जनताले त देखाएको छ, तर यहाँ चाहिँ धेरै जनता मैले देखाएको छैन है मेयर सर। यहाँ जनता भएको भए जनताले मूल्याङ्कन गर्थ्यो होला। तपाईँहरूको जुन डेटा थियो नि, यो प्रसारण गरेको डेटा, यो डेटा के आधारले कहाँबाट बनाइयो? अहिले प्रत्यक्ष जनतालाई यहाँ पोखरावासीलाई राखेर यो डेटा तयार पारिन सक्थ्यो पर्थ्यो मेयर सर। यो डेटा त्यसरी तयार पार्नु पर्थ्यो। त्यस लगत्तै यस डेटामा तपाईँहरूले राख्नुभएका कुराहरू महानगरसँग चाहिँ पोखरावासी कतिको सन्तुष्ट छ भन्ने विषयमा मेरा दुईटा मात्र प्रश्न छ, मात्र दुईटा, 2 मिनटको समय दिनुभएको छ, 2 मिनटमा टुङ्ग्याउने कोसिस गर्नेछु। सर्वप्रथम त मेयर साहबलाई पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिगले के बिगारेको थियो, हाम्रो इतिहास संरक्षण नगर्नु तपाईँको यो एउटा लाचारीपन, एउटा देशभक्ति देखाउनु पर्ने एउटा नेतृत्व महानगरको मेयर जस्तो पदमा बसिसके पछाडि एउटा आस्थाको प्रतीक, एउटा फोटो, हामीले पृथ्वीनारायण शाहको फोटो पृथ्वी चोकमा राख्दै गरेर हामीले इतिहास जोगाउने कष्ट प्रयत्न गरिरहँदा मेयर साहबका ती वर्दीधारी पाखुरावाला सुरक्षाकर्मीहरूले चाहिँ त्यो पृथ्वीनारायण शाहको शालिग अथवा त्यो फोटो, त्यो पहिचान, एउटा इतिहासको पहिचान हटाउनु पर्ने बाध्यता के पर्यो? पहिलो प्रश्न। र दोस्रो प्रश्न, मेयर साहबले धेरै धेरै कुराहरू गर्नुहुन्छ, बोलीले चिप्लो धेरै घस्नुहुन्छ, तर कार्यक्रम लिएर आएर काम गरेर जनतालाई यो काम गरेर देखाएको छु भन्ने एउटा मात्र काम के छ? तपाईँले कम्प्लिटली घोषणापत्रमा गरेको काम आज सफल भएको के छ? त्यो कुरा महानगरको मेयर साहबले अहिले आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा कुनै पनि हालतमा त्यसको व्याख्या गर्नुपर्छ।
धन्यवाद।
र
धन्यवाद यहाँको प्रश्नको लागि। प्रश्न राख्दाखेरि आफ्नो परिचय सहित नाम र ठेगाना सहित पनि राखिदिनु होला।
परिचय, म विजय पराजुली है, मैले सुरुमा भने यहाँले नोटिस गर्नु होला, म विजय पराजुली। मेयर साहबलाई यो विषयमा मैले धेरै ध्यान आकर्षण गराएको छु।
धन्यवाद।
मेयर साहबले मेरो नाम नोटिस गर्नुभयो होला। पृथ्वी चोकमा पृथ्वीनारायणको शालिग तुरुन्त स्थापना होस्, होइन भने पोखरावासी मत संरक्षण गरियोस्, पोखरावासीको मत संरक्षण गरियोस्, पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ कि पर्दैन?
हस्, धन्यवाद यहाँलाई। मेयर साहबको खुट्टै पनि ध्यान आकर्षण भएको छ। अब अर्को प्रश्न। हस्,
यहाँ भर्खरै संरक्षण गरियोस् मेयर साहब।
धन्यवाद यहाँलाई। अर्को प्रश्न कृपया। ल, कृपया प्रश्न हामीले यसलाई कन्टिन्यू गर्ने, अन्तिममा एकैचोटि नै सम्बोधन गर्ने भन्ने कुरा आयो र हुन्छ, प्रश्नलाई नै जोडौँ हामी। हस्।
म राजु राई, पोखरा-१० निवासी। मेयर साहबलाई सायद एक वर्ष अगाडि यही स्थानमा उभिएर प्रश्न गरेका थिएँ। आज यस टेलिभिजनको स्क्रिनमा सर्लक्कै सबै निर्माण भएको देखियो, पृथ्वी चोकको बस पार्क निर्माण भएको देखियो र फेवातालको रेखाङ्कन पनि त्यही बेला नै हुँदैछ भन्नुभएको थियो, अहिले भइसकेछ, ठिकै छ। ठुलो आशा गरेँ मेयर साहबलाई एउटा मात्रै प्रश्न मैले राखेको होइन, आम जनसमुदायले राखेको पनि होइन, हजुरले नै यो पोखराको सडकका खाल्टाखुल्टी सदाका लागि निराकरण गर्नको निम्ति ऱ्यापिड एक्सन टिम बनाउँछु भन्नुभएको थियो। त्यो टिम कहाँ पुग्यो एकचोटि भनिदिनु होला, किनभने हाम्रो यही हलबाट 500-600 मिटर पर 10 नम्बर वडा पर्दछ तपाईँहरूकै कार्यालय, हाम्रो पनि कार्यालय। त्यो कार्यालय अगाडिदेखि पेन्सिल क्याम्प जाने बाटोमा कालिका विद्यालय पर्छ, कालिका माध्यमिक विद्यालय पर्छ। त्यो विद्यालयमा सायद कास्की जिल्लाकै सबैभन्दा धेरै विद्यार्थीहरू अध्ययनरत हुन्छन्। त्यहाँ सडकका भएका खाल्टाखुल्टीको धुलो उडेर 4 बजे छुट्टी हुन्छ हावाहुरी चल्ने बेलामा, त्यो बेला विद्यार्थी आँखा छोपेर रुँदै घर पुग्नुपर्छ। यदि मैले हजुरलाई प्रश्न गर्न चाहेँ, म यो महानगरपालिकाको मेयर भइदिएको भए, त्यो कुर्सीमा भइदिएको भए हजुरको बालबालिका त्यही विद्यालयमा अध्ययनरत हुन्थ्यो भने मलाई हजुरले के प्रश्न गर्नुहुन्थ्यो? यो प्रश्नको उत्तर पाउँ। एउटा कुरा, यदि महानगरबाट 1 किलोमिटर टाढाको 10 नम्बर वडाको हालत त यो छ भने 16, 18, 19, 20, 21, 22, 23, 24, 25 र 32 र 33 को हालत के होला? एकचोटि अस्ति हालसालै भर्खरै पर्यटकीय राजधानी चाहिँ पोखरा घोषणा भयो। अहिले यो पृथ्वी राजमार्ग हाइवे जुन हिँड्न गाह्रो छ, एकचोटि मेयर साहब यो माथिल्लो बाटो देउराली हुँदै गइदिनु होला। उताबाट आउने क्रममा कता कता पर्यटन आउँदाखेरि शङ्का लाग्छ, पोल्याङटारबाट यता छिरेपछि कतै महानगरपालिकातिर दौड्दैछु जस्तो लाग्छ। जब महानगर प्रवेश गरिन्छ आबु खोला भन्ने छ त्यो देउरालीको फेदीमा, आबु खोला यता तरेपछि अब गाउँपालिका दुर्गमतिर लाग्यो कि भन्ने शङ्का लाग्छ। यो त्यही पाराले पोखरा महानगरपालिका विकास होला मेयर साहब।
हस्, धन्यवाद,
त्यस कारणले गर्दाखेरि अरू धेरै कुरा मैले आशा गरिनँ। हजुरकै मुखबाट बोलेको ऱ्यापिड एक्सन टिम बनोस्, कम्तीमा पोखराका खाल्टाखुल्टीहरू टालियोस्। त्यो कहिलेसम्म टालिन्छ, कुन दिन टालिन्छ, यहाँ सबै सामु यति मात्रै हजुरले गरिदिनुहोस्।
धन्यवाद।
मेरो नाम किरण श्रेष्ठ, पोखरा 19बाट। म सूर्यदर्शन सहकारी सङ्घर्ष समितिको संयोजक तथा कास्की बचत कास्की सहकारी सङ्घर्ष समितिको अध्यक्ष। मेरो प्रश्न मेयर, उपमेयर, प्रवक्ता र कार्यकारी प्रमुखज्यूलाई। पोखरामा सहकारीमा समस्या आएको लगभग 2 वर्ष भइसक्यो। हजारौँ जनताको अरबौँ रुपियाँको हिनामिना भएको 2 वर्ष भइसक्यो। अब दुर्भाग्य के हो भने हाम्रो मेयर साहबको कार्यकालको सुरुवात हुँदै गर्दा पोखरामा सहकारीमा समस्या आएका हुन्। तर आजसम्म पनि अघि हामीले स्क्रिनमा हेऱ्यौँ, सहकारीको अनुगमन बढाइएको छ भन्ने कुरा आयो, तर समस्या समाधान गर्न यो कदम चालिएको छ भन्ने कुरा आएको छैन अहिलेसम्म। हामीले नगरपालिकामा बारम्बार धेरै पटक धेरैवटा कार्यक्रम लिएर गयौँ। आज पोखरामा दर्जनौँ सहकारीको अरबौँ रुपियाँ, 7 अर्ब 8 अर्ब रुपियाँ पोखराबाट बाहिर गइसकेको अवस्था छ। हामीले पोखरा महानगरपालिकालाई कमसेकम यति त गरिदिनुहोस् भनेर मेयर साहब कहाँ पोखरा महानगरपालिकामा विभिन्न पटकमा निवेदनहरू, जस्तो ऋणीलाई ऋण तिर्ने विषयमा, सूचना गर्ने विषयमा, खाता खोल्ने विषयमा, यस्ता विषयमा पनि हामीले धेरैचोटि भनेका छौँ। तर हामीलाई कस्तो छ भने सहकारीको फेरि पोखरा महानगरपालिकाभित्र एउटा निकाय छ सहकारी महाशाखा भन्ने, हाम्रो प्रत्यक्ष उहाँहरूसँग हुन्छ भेटघाट, मेयर साहबसँग दैनिक भेटघाट हुन सक्दैन। तर तपाईँहरूको कोअर्डिनेसन छ कि छैन, कतिको कोअर्डिनेसन हुन्छ एउटै कार्यालयभित्र सहकारी महाशाखा र नगरपालिकाको? किन काम भइरहेको छैन मेयर साहबज्यू? आज नभए भोलि गरिदिनुहोस्, भोलि नभए पर्सि, पर्सि नभए निको पर्सि, यो हप्ता हुँदैन भने अर्को हप्ता भए पनि गरिदिनुहोस्, यो महिना नभए अर्को महिनासम्म त गरिदिनुहोस्।
म पोखरा महानगरपालिका वडा नम्बर 1 को बासिन्दा। समग्रमा भिडियो हेर्दा अहिलेसम्म मैले विकास भएको भिडियो हेर्दै गर्दा वडा नम्बर 1 र महानगरभित्र पर्दै रहेनछ नि, एउटा पनि विकास भएको हामीले भिडियो देखेन। खै त मेयर साहब? पोखरा 1 हरिचोकमा अवस्थित राष्ट्रिय माविमा अझै शिक्षाको नाममा राजनीति कति गर्नुहुन्छ मेयर साहब? काठमाडौँ बालेनले मेयर भएर आएपछि सामुदायिक र सरकारी विद्यालयको अवस्था कहाँ पुग्यो, तर हाम्रो विद्यालयको अवस्था कहाँ छ हजुरलाई थाहा छ होला। विद्यालयको राजनीति कति गर्नुहुन्छ तपाईँको परिचय भर्खरै जसले बोल्नुभयो उहाँको परिचय। ऋतु भण्डारी काफ्ले, पोखरा महानगरपालिका वडा नम्बर 1 बासिन्दा।
ल, सबैजनालाई नमस्कार। म सबैजनाको ध्यान आकर्षण मतिर गराउन चाहेँ। मैले बाटोको विषयमा चाहिँ धेरैचोटि आवाज उठाउँदै आइरहेको छु र यो हरिचोकदेखि एमडीसम्मको सडक खण्डले चाहिँ म लगायत हामी सिम्पानी, हरिचोक, चौबारी लगायत एमडी हेम्जा बासिन्दा सम्पूर्णलाई चाहिँ समस्या पार्दै आएको कुरा यहाँ म्याक्सिमम मान्छेलाई चाहिँ अवगत नै होला। र म मेरो परिचय चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म सुन्दर सहरको दुखी बासिन्दा प्रवीण सुवेदी भन्न रुचाउँछु कि। अनि मैले चाहिँ यो प्रश्न कसलाई गरेको भनेर सबैले सुन्न चाहनुहुन्छ होला। मैले प्रश्न कसलाई गरेको भन्ने मलाई नै थाहा छैन, किनकि म कहिलेकाहीँ जिल्ला प्रशासन जान्छु, कहिले महानगर जान्छु, कहिले मध्य पहाडीको अफिसमा जान्छु। सबैले के भन्नुहुन्छ भन्दाखेरि धेरै जसोले यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, यो राष्ट्रिय गौरवको आयोजना हो, सिमानीदेखि हरिचोकदेखि एमडीसम्मको बाटो यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भन्नुहुन्छ। मेयर साहबले चाहिँ यो नभन्नु होला, किनभने चाहिँ मेयरको पावर कति छ भने चाहिँ हामीले काठमाडौँको बालेन शाह, धनगढीको गोपी हमाल र धरानको हर्क साम्पाङबाट चाहिँ हामीले बुझिरहेका छौँ। मेयर साहब हजुर चाहिँ अस्ति सिमानीकै बाटो चाहिँ हजुर यो पोखरा 24 कि 25मा चाहिँ एउटा टहरा भत्काउन जानुभएको रहेछ। म कलेज जाने बेला भयो, हजुरले गाडी रोक्छु भन्दाखेरि चाहिँ अब ठुल्ठुला पाखुरा गरेका जुन यो नगर प्रहरीहरू हुनुहुन्छ उहाँहरूले त मलाई रोक्न दिनुहुन्न। हजुरको बारेमा चाहिँ म ध्यान आकर्षण गराउन पनि पाउन्न, किनकि म एउटा सामान्य नागरिक हो, त्यही माथि पढ्दै गरेको केही काम नभएको विद्यार्थी हो म एउटा। त्यही भएर मैले हजुरलाई भेट्न पाउँदिनँ। तर चाहिँ म हजुरलाई चाहिँ हजुर चाहिँ कि उडेर जानुहुन्छ कि चाहिँ करोड करोडको गाडीमा गुडेर जानुहुन्छ, त्यहाँ बस्तीको पीडा चाहिँ हजुरलाई थाहा छैन मेयर साहब। त्यही भएर चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि पोखरालाई चाहिँ सम्माननीय प्रधानमन्त्रीले आएर पर्यटकीय राजधानी घोषणा गर्दै गर्दाखेरि एकचोटि सिमानी र हरिचोकको बाटो चाहिँ हजुरले अनुगमन गर्नुभयो। ठिक छ, बाटो बनाउन समय लाग्छ, त्यो हामी नबुझेका पनि होइनौँ, तर त्यो बाटो बनाउँदै गर्दाखेरि हरिचोकदेखि चौबारी चेकपोस्टसम्म जुन रेसिडेन्टल एरिया छ त्यहाँसम्मको बाटो चाहिँ समयमा पुरा गर भनेर हजुरले एकचोटि दबाब दिने काम गर्नुभयो त? असमा एउटा पत्र पठाउनु भयो त्यो जुन ठेकेदार कम्पनीलाई। यसै गरी चाहिँ जुन हजुरले चाहिँ एउटा अस्थायी अनुमति पत्र दिनुभएको रहेछ क्रसर सञ्चालनको लागि, त्यो क्रसर सञ्चालनको लागि अनुमति पत्र दिँदै गर्दाखेरि त्यहाँको स्थानीयसँग सहकार्य गर्नुपर्छ कि कसको आधारमा चाहिँ हजुरले हाम्रो वडामा भएको जुन नदीजन्य सामग्री प्रायोजनको लागि कसलाई सोधेर चाहिँ त्यो क्रसरलाई चाहिँ हजुरले अनुमति दिनुभयो र त्यही क्रसरबाट जुन दिनौदिन 4-5 लाखदेखि त 20 लाखसम्मको अवैध धन्दा भइरहेको छ। हामीले समातेर टिप्पर प्रहरीलाई बुझायौँ, प्रहरीले चाहिँ महानगरलाई बुझायो, उसले करोडौँ रुपियाँ कमाइसक्यो। करोडौँ रुपियाँ कमाउँदै गर्दाखेरि उसलाई 15,000को चिट काटेर सजाय पुग्छ। त्यसरी त म करोडौँ करोडौँ भ्रष्टाचार गर्छु, 1 लाख रुपियाँ जरिवाना तिर्छु अनि म त्यसरी बस्न मिल्छ मेयर साहब? यो विषयमा हजुरले चाहिँ के के प्रक्रिया अगाडि बढाउनु भएको छ म यो भन्न चाहन्छु। यसै गरी म अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि चाहिँ जुन यो सिम्बानीको बाटोमा चाहिँ यो पर्यटकीय राजधानी भन्छु म, सिम्बानी भन्दिनँ, अब पर्यटकीय राजधानीको बाटोमा चाहिँ एउटा पोल हाल्दैछ जुन बाटो बनाउने बेलामा, त्यो पोल चाहिँ 40 वर्ष पुरानो छ, एकदम त्यहाँ चाहिँ बिरुवाहरू उम्रिसकेको छ त्यो पोलमा, त्यो पोल ल्याएर हालिरहेको छ त्यो बाटोमा। अनि त्यसले चाहिँ पर्यटकीय राजधानीको चाहिँ शान दिन्छ त मेयर साहब? पोलले पनि केही बाटोले नि होला नि त सुन पर्यटकीय राजधानी कस्तो छ भनेर उ गरेको गुणस्तर दिने कुरा। मुक्तिनाथ जाने बाटो हो, त्यही भएर चाहिँ अलिकति ध्यान दिनको लागि पनि म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। र अनि म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि नगर प्रहरीको काम चाहिँ गरिबहरूको दुखीहरूको ठेलागाडा लाने मात्रै हो कि जुन हजुरको चाहिँ के अरे हाम्रो जुन यो प्रहरी छ, जुन वडा प्रहरी कार्यालय बगरबाट निस्किने ठाउँमा चाहिँ बाटो छ, त्यहाँ चाहिँ दुईटा चाहिँ घरहरू चाहिँ जुन यो सडकको मापदण्ड विपरीत महानगरको बाटोको मापदण्ड विपरीत चाहिँ यो घरहरू खडा गरिएको छ, त्यो ठाउँमा चाहिँ किन हजुरले डोजर चलाउन सक्नुहुन्न त? कि त्यो डोजर चलाउने भनेको चाहिँ दुखी र गरिबको घरमा मात्रै हो, पैसावालाको घरमा डोजर चल्दैन। पैसावाला र पावरवालाको घरमा डोजर नचल्ने, दुखीको घरमा मात्रै डोजर चल्ने मेयर साहब। त्यही भएर म हजुरलाई के ध्यान आकर्षण गर्न चाहन्छु भन्दाखेरि वडा नम्बर 1 को वडा अध्यक्षसँग सहकार्य गरेर जनतासँग अन्तर्क्रिया कार्यक्रम गर्न र वडा नम्बर 1 को अनुगमन गर्नको लागि वडा नम्बर 1 मा आउनुहुनेछ भन्ने मैले आशा लिएको छु। र जुन दिदीले पनि कुरा राखिसक्नुभयो, जुन यो अञ्जुली स्कुल चाहिँ जुन सञ्चालित छ, Bhaskar academy little STEM school चाहिँ सरकारी विद्यालयभित्र चाहिँ एउटा चाहिँ प्राइभेट स्कुलहरू चलाइरहेको अवस्था छ। यो विषयमा त हजुरले केही कुरा चाहिँ गरेर चाहिँ यसलाई छिटोभन्दा छिटो चाहिँ कानुनी कटघरामा उभाउनको लागि म हजुरलाई ध्यान आकर्षण गराउँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म यहाँहरूलाई निवेदन गरौँ किन यी प्रश्न धेरै पछाडि पनि छन्। फेवाको सन्दर्भमा चाहिँ हरेक दिन जस्तो सोधिने प्रश्न हो यो, आजको मात्रै ओभरनाइट आएको क्वेसन पनि होइन, यो सदियौँदेखिको कुरा हो। फेवाताल कहाँ थियो, कति थियो, यो कस्तो हुनुपर्छ, अब के हुनुपर्छ भन्ने कुरा, यी सबै प्रश्नको सायद अन्तिम जवाफ हुने गरी सम्मानित सर्वोच्च अदालतले आदेश गरेको छ।
फेवातालको हाई फ्लड पोइन्टबाट 65 मिटर कायम हुनेछ। त्यो 65 मिटर खाली गर्नु, त्यो खाली गर्दा 31 सालभन्दा पछाडिको यदि दर्ता छ भने त्यसलाई त्यो चाहिँ दूषित दर्ता हुनेछ, त्योभन्दा अगाडिको छ भने उचित क्षतिपूर्ति दिनु भनेर भनेको छ। अब त्यसो हो भने हाई फ्लड भनेको पोइन्ट कहाँ हो भनेर पत्ता लगाउनु पर्यो। यो टेक्निकल विषय रहेछ। फेवाताल अर्को चाहिँ नियन्त्रित ताल पनि हो, किन भन्दा ठुलो बाढी आयो भनेदेखि खुर्को यति यति छोडिदिने भन्ने हो। यो सबै कुराहरूलाई हेरेर हामीले माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा एउटा सहजीकरण समिति पनि बनायौँ, म सहितको होइन, त्यसको सदस्य सचिवको रूपमा हाम्रो प्रमुख प्रशासकीय अधिकृत रहनुभयो र त्यसले चाहिँ एउटा टेक्निकल समिति बनाएर नाप जाँच गर्नका लागि उहिले 30 सालभन्दा अगाडि चाहिँ यो बाटो बन्ने बेलामा कहाँ कहाँ पोइन्ट राखेका थिए त्यो खोज्नु पर्ने रहेछ। त्योदेखि खोज्दै फेवाको हाई पोइन्ट कहाँ हो भन्ने कुरा पत्ता लगाएर अहिले डिमार्केसनको काम चाहिँ 90% सकिएको छ। वारिपट्टि त सिद्धियो, ड्याम साइडदेखि लिएर माथि चङ्खुपुरसम्मको साइड सिद्धिएको छ। अब पारी अनदुदेखि लिएर पारिपट्टिको भाग चाहिँ डिमार्केसन गरेर सक्नु छ। त्यसमा चाहिँ ड्रोन उडाउनेदेखि लिएर प्राविधिकहरूले एकदम होइन हाम्रो चाहिँ प्रदेशको नापी कार्यालयदेखि लिएर जिल्लाको नापी कार्यालय, महानगरपालिकाको नापी र बाहिरको केही एक्सपर्टहरू हायर गरिकन प्राविधिक समिति यहाँ लगाएका छौँ। र अहिलेसम्म यो नाप जाँचका लागि चाहिँ गण्डकी प्रदेश सरकार र महानगरपालिकाको झन्डै 70 लाख रुपियाँ यो काममा खर्च भएको छ। केही इक्विपमेन्ट किन्नदेखि लिएर त्यो चाहिँ झन्डै 25 जना मान्छे दैनिक रूपमा यो काममा छन्। 4 महिना भयो। बा आजको भोलि किन त पोल नगाडेको, किन नभत्काएको भन्दाखेरि चाहिँ मसँग त्यो जवाफै छैन, सायद मुख्यमन्त्रीसँग पनि छैन। किन भन्दा त्यो पोइन्ट पत्ता लाग्नु पर्यो, विवाद नहुने गरिकन लाग्नु पर्यो। त्यसपछि मुआवजाको कुरा पनि छ, त्यो दिनका लागि सङ्घ सरकार तयार पनि हुनु पर्यो। यी समेत कुराहरू जति कतिपय कुराहरू मैले अहिले यहाँ भनिहाल्नुपर्ने अवस्था पनि छैन। हामी फेवातालको मापदण्डलाई सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्ने क्रममा छौँ। अस्ति चैतको 9 गते हाम्रो पहिलो चरणको म्याद सिद्धिएको हो। त्यो बेलासम्म हामीले यो यो काम गरेका छौँ भनेर सर्वोच्च अदालतमा पठाएका छौँ। उहाँहरूले गो अहेड भन्नुभएको छ, बाँकी कुरा अगाडि जाने भनेर मैले फेवाको बारेमा यति भनेँ। फिर्केको बारेमा चाहिँ हामीले फिर्के मात्रै 106वटा संरचना बनेका छन्। हामीले फिर्केको खोला घरमा 32 दिन लगाएर त्यत्रो कर्मचारी हाम्रो चाहिँ नापेको साथीहरू लगाएर फिर्केमा पहिलोचोटि पोल गाडेका छौँ। तर सम्मानित अदालतले अहिले काम नगर्नु भनेको उनीहरूलाई विचाराधीन छ र त्यसमा हामी बहस गरिरहेका छौँ। हामीले भिडियो पठाएका छौँ, बहस पैरवी गरेका छौँ। त्यो फिर्केको आफ्नो घर हो, कोही व्यक्तिको चिज होइन। तर केही मुद्दा हाल्ने साथीहरूले के हालिदिनु भयो भने त्यहाँदेखि उहाँसम्म भएको लाल पूर्जा देखाएर मेरो लाल पूर्जामा भएको भनेको छ, त्यो होइन। हामी त्यसमा पनि थप बहस पैरवी गरिकन मलाई लाग्छ यो महानगरपालिकाकै पक्षमा यो फैसला हुनेछ। त्यसपछि हामी यसलाई कार्यान्वयनमा लैजानेछौँ। बस पार्कको कुरा अघि अशोकजीले पनि उठाउनुभयो, पछि पनि यसका धेरै क्वेसन छन्। म यसैलाई बस पार्कलाई यसैपटक सिद्ध्याएरै अगाडि जाउँ। पोखरा बस पार्क 148 रोपनी जमिनमा बनाउनका लागि नगर उपत्यका नगर विकास समितिबाट अधिग्रहण गरिएको ठाउँ अघि अशोकजीले उठाउनु भएको, त्यहाँ चाहिँ 32 घरबाट यो हुँदै यो हुँदै आयो, पेट्रोल पम्प भएको ठाउँ चाहिँ यो गरियो आदि भन्ने कुरा छ। त्यो चाहिँ अनुसन्धानको विषय छ, त्यसमा अहिले म धेरै कुरा भन्दिनँ। आज हामी जम्मा 26 रोपनीमा बस पार्क छ, 148 रोपनी मध्ये। त्यो मध्ये कति अतिक्रमित हो, कति रियलमा भूमिहीन दलित र सुकुम्बासी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यले बस्ने व्यवस्था गर भनेको छ, काहीँ न काहीँ गर्नुपर्छ। त्यसमा हामी सचेत छौँ। सबैको लगत पनि निकालेका छौँ, लगत मात्रै होइन, सबैको 3 पुस्ते पनि निकालेका छौँ। एउटै घर 6-7 चोटिसम्म बिक्री भएको पनि छ। अनि त्यहाँ घर हुने साथीहरूको जो त्यहाँ सुकुम्बासीमा बस्नु भएको छ उहाँहरूको यता यतातिर सहरतिर घर भएको पनि हामी देखेका छौँ। त्यसो भएर त्यसको रियलमा जो चाहिँ अन्यत्र काहीँ केही नभएको साथीहरू हुनुहुन्छ उहाँहरूका सन्दर्भमा हामी संवेदनशील छौँ र बस पार्क पुरै जमिनमा बन्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। नगर विकास कोषले त्यसको अहिले डिपिआर बनाइरहेको छ, फ्री अफ कस्टमा भनेको उसकै खर्चमा, र हामी अत्याधुनिक टर्मिनल बस पार्क बनाउने लाइनमै छौँ। केही अब्सट्याकलहरू छन् तर ती सबै कुराहरू चाहिँ मिलाउँदै अगाडि बढ्ने हो। बस पार्क बनाउने कुराबाट हामी ब्याक भएका छैनौँ, हाम्रो पैसाले पुग्दैन, त्यो पनि हामी सचेत छौँ र हामीले डेभलपमेन्ट पार्टनरलाई प्रपोजल हालेका छौँ। सबभन्दा पहिला त बस पार्क यतिमा बन्ने हो भन्ने कुरा दिनु पर्यो, त्यसको चाहिँ हामी अहिले इन्टरनल काममा छौँ। मैले यति नै कुरा गरेँ।
फोहोर मैला व्यवस्थापनका सन्दर्भमा हामीले अस्थायी ल्यान्डफिल साइट 32 नम्बरमा बनायौँ। त्यसपछि स्थायी ठाउँ खोज्नका लागि यति धेरै ठाउँ गयौँ। मेरो घर अगाडिको फोहोर उठाउनै पर्छ, म बढाएर लगेर डिल मुनि फालिदिन्छु, तैँले लैजानुपर्छ नगरपालिका, हामी यही भन्छौँ। हामी पोखरा अलिकता आफ्नो घर, आफ्नो टोल, आफ्नो आँगन आफै सफा गर्ने कल्चरका पनि हौँ, तर आज त बिस्तारै बिस्तारै चाहिँ यो त्योभन्दा अलि माथि होइन छोडिसकेका छौँ। हामी त्यो गर्न पनि तयार छौँ होइन। कतिपय ठाउँमा रेगुलर गाडी आएन भन्ने छ, गाउँहरूमा चाहिँ त मोलखातामै हाल्ने भएको हुनाले खास गाडी चाहिँदैन भन्ने कुराहरू साथीहरूले गरे हुनाले भएन होला। म चाहिँ गाउँ गाउँमा पनि प्लास्टिक जन्य कुराहरू उठाउनका लागि रेगुलर रूपमा म वातावरण शाखाको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। रेगुलर रूपमा गाडी नगएको कुरा, फोहोर नउठेको कुरामा चाहिँ हामी त्यसलाई अलि सिरियसली त्यसमा ध्यान दिनेछौँ। जहाँसम्म सिङ्गो रूपमा पोखराको फोहोर कति हो त भन्दा 188 टन फोहोर प्रतिदिन हो। र आजको दिनमा हाम्रो जनसङ्ख्या चाहिँ 4.22% प्लस छ। देशभरिका सहरहरूमा पोखरा मात्रै यस्तो सहर हो जहाँ जनसङ्ख्या वृद्धि भइरहेछ, काठमाडौँमा माइनस छ, माइग्रेसन बढिरहेछ। हेम्जाको कुरा गर्नुहोस्, 17को कुरा गर्नुहोस्, 14को कुरा गर्नुहोस्, 15को कुरा गर्नुहोस्, लेखनाथ साबिक लेखनाथको सबै समूह भागको कुरा गर्नुहोस्, भरतपुरको तल्लो भागको कुरा गर्नुहोस्, सबै ठाउँमा वर्षेनी थुप्रै घरहरू बनिरहेका छन्। यही हिसाबले जाने हो भने अबको 3-4 वर्ष 5 वर्षभित्रमा हाम्रो फोहोर पर डे 300 टनभन्दा बढी हुनेवाला छ। त्यो सबै फोहोरको व्यवस्थापन गर्नका लागि अब एक ठाउँमा डम्पिङ गर्न कसैले पनि दिँदैन। अहिले भर्खर पनि दिनेशजीले भनेको पनि सुन्नुभयो, हामी चाहिँ भर्सक 33मा ल्याउन दिन्नौँ भनेर। धेरै ठाउँको अध्ययन विश्लेषण गरिसकेपछि त्यो ठाउँ वातावरणीय पर्यावरण हिसाबले पनि ठिक छ, व्यक्तिको जग्गा छ, उचित मूल्य दिएर त्यो चाहिँ राज्यले किन्छ र त्यहाँ चाहिँ डम्पिङ साइट होइन, प्रशोधन केन्द्र बनाउने, वेस्टबाट इनर्जी बनाउने, सिएनजी ग्यास बनाउने, कम्पोस्ट मल बनाउने वा बिजुली निकाल्ने, यी तिनवटा चिजमध्ये एउटा निकाल्ने भनेर हामीले अन्तर्राष्ट्रिय विज्ञहरूलाई राखेर अन्तर्राष्ट्रिय टेन्डर गरिकन अगाडि बढायौँ। सरकारी प्रोसेस हो, अलिकति लामो समय लाग्दो रहेछ। 21वटा पार्टीले त्यसमा फर्म किनेर लानुभयो, 6वटाले मात्रै सब्मिट गर्नुभयो, 3वटा क्वालिफाइड हुनु भएन। 3वटा क्वालिफाइड मध्येमा एउटा पार्टी जो बेल्जियम युरोपको चाहिँ सिस्टमबाट हामी वेस्टबाट इनर्जी बनाउँछु भनेर आउनु भएको छ, उहाँहरूलाई हामीले अवार्ड गरेका छौँ। अब उहाँलाई एलओआई दिएर अगाडि बढाउने अवस्था छ, तर जग्गा प्राप्तिमा चाहिँ हामीले केही जग्गा किन्ने कामहरू चाहिँ बाँकी छ। नेपाल सरकारको मन्त्री परिषदको अनुमति लिएर जग्गा हामीले रोक्का राखेका छौँ, 96 रोपनी जग्गा। त्यहाँ चाहिँ अब स्थायी रूपमा फोहोर मैला प्रशोधन केन्द्रको पार्टी अवार्ड भइसकेको कुराहरू त्यो अगाडि बढेको अवस्था छ। मैले हजुरलाई यो कुरा राखेँ। चेक ड्यामको कुरा छ। चेक ड्यामको चाहिँ अघिल्लो वर्ष ताल प्राधिकरणले बजेट राखेको थियो, उहाँले डिपिआर पनि बनाउनु भएको रहेछ, महानगरपालिकाले डिपिआर बनाएको छ। हामीले चाहिँ कतैको कुनै बजेट ट्रान्सफर गरेर भए पनि त्यहाँ चेक ड्याम बनाउने गरिकन हामीले प्लान गरेका छौँ। हामीसँग त्यसको डिपिआर छ। चेक ड्याम चाहिँ नबनाउँदाखेरि चाहिँ अहिले गाईघाटमा झन्डै 30 रोपनी जति जमिन चाहिँ पुरै पुरिएको छ र ताल दुईवटा भएको छ। अस्ति कार्यपालिकाको बैठकले हामीले चाहिँ निर्णय गरेर त्यो गाईघाटको सबै जति पनि चाहिँ बालुवा माटो छ त्यसलाई निकालेर अहिले पहिलो चरणमा चाहिँ कमागानी पार्कको एउटा छेउमा पारेर राख्ने, सरकारी ठाउँमा चाहियो भने त्यसलाई फ्रीमा दिने, अरू ठाउँमा भने त्यसलाई चाहिँ बिक्री वितरण गर्ने निर्णय गरेका छौँ र त्यसको प्रोसेसमा रहेको छ। है, मैले अलि सविस्तार यो कुरा किन भने यी धेरै साथीहरूले उठाएका विषयहरू हुन्। अब मेयरलाई भेट्न पाइएन भन्नुभएको छ, मेयर छ कि छैन भन्नुभएको छ। अब मजाक गर्न त जे जे भने पनि हुन्छ होइन। सायद मलाई विश्वास छ कि नेपालमा धेरै भेटिने मध्येको मान्छे म हुँ। 11 देखि 12 बजीसम्म तपाईँले समय लिन पर्दैन। अहिले शिवगिरीले पनि भन्नुभयो, जानुभयो कि हुनुहुन्छ। 11 देखि 12 बजीसम्म यदि म बाहिरको प्रोग्राममा पोखरा बाहिर छैन भने विदाउट एपोइन्टमेन्ट महानगरपालिकाको तल हेलो मेयर भन्ने कक्ष बनाएको छौँ हामीले। अफिसमा माथि दुई तला माथि चढ्नु पनि पर्दैन, त्यहाँ आएर क्रमशः बस्न पाइन्छ। त्यहाँ चाहिँ बस्ने व्यवस्था गरेको छ, पिउने पानीको व्यवस्था गरेको छ, वाइफाई छ होइन। त्यहाँ बसेर चाहिँ यहाँले वेट गर्न सक्नुहुन्छ र फर्स्ट कम फर्स्ट बेसिसमा यहाँहरूको सबै कुरा सुन्ने, निवेदन लिने, गुनासो सुन्ने, उतिखेरै त्यसलाई चाहिँ कारवाहीमा लैजाने काम हामीले गरेका छौँ। 1181 नम्बरमा गुनासो सुन्ने राखेका छौँ। त्यसलाई यहाँले चाहिँ जति बेला पनि फोन गरेर आफ्नो गुनासो टिपाउन सक्नुहुन्छ र त्यसलाई सकेसम्म 24 घन्टा 48 घन्टाभित्र ती गुनासोहरूलाई फरफार गर्ने कुरा गरेका छौँ। नेपाल सरकारको हेलो मेयर भन्ने के अरे हेलो सरकार भन्ने छ, त्यहाँबाट आएका गुनासोहरूलाई पनि हामीले त्यही वेबसाइटमा हेर्नुभयो भने देख्नुहुन्छ, फरफारै गरेका छौँ हामीले। यसरी सकेसम्म सुशासनको कुरा गरेर महानगरपालिकामा चाहिँ वान डोर सिस्टम गरिकन चाहिँ जनताले दुःख पाउन नपरोस्, काम चाहिँ सहजीकरण गर्ने व्यक्ति पनि त्यहाँ राखेर भर्सक फर्केर चाहिँ कागज लिन पाइनँ, यो पाइनँ, त्यो पाइनँ, फोटोकपी गर्न पाइनँ भन्न पनि नपरोस्। सानोतिनो कुरा छ भने त्यहीँ गरेर तपाईँको काम यसरी सकिन्छ भनेर भन्ने वातावरण चाहिँ हामीले बनाएका छौँ। तर हामी के मानसिकतामा छौँ भने उहिले हामी केटाकेटी हुँदाखेरि चाहिँ पोखरा भनेको छुरी हान्ने ठाउँ हो, बाँझापाटनतिर छुरी हान्छन्, यो गर्छन्, त्यो गर्छन्, असुरक्षित छ। त्यहाँबाट निस्केर बाहिर आउन 20 वर्ष लाग्यो। अहिले पनि हामी केमा छौँ भनेदेखि चाहिँ महानगरपालिकामा छिर्या पनि छैन सायद, तर हामी त्यही भनिदिएको छौँ, मेयरलाई भेटिएन भन्नुहोस्। बिदाको दिनमा बिहान बेलुकाको समयमा धेरै सामाजिक सङ्घ संस्था र सार्वजनिक ठाउँहरूमा पनि म पुगेकै हुन्छु। हरेक ठाउँमा साथीहरूले जे गुनासो भन्न खोज्नु भएको छ त्यो मैले सुनेर चाहिँ एड्रेस गरेकै हुन्छ, होइन? मैले अघि भनिहालेँ, हेलो मेयरमा चाहिँ यहाँहरू जतिखेर पनि गुनासो राख्न सक्नुहुन्छ। त्यो भएर यो भेटिएन, मेयर छ कि छैन, यस्तो खालको टिप्पणी चाहिँ त्यति अलि मिलेन कि जस्तो मलाई लाग्छ है। यो डेटाहरू चाहिँ सन्तुष्ट कति छन् कति छैनन् भन्ने हामी एनालाइसिस गर्छौँ। कुन कुन क्षेत्रमा, वार्डमा के भयो, महाशाखाहरूमा के भयो, होइन, हामी कहाँनिर यसलाई सुधार गर्नुपर्ने छ, यो हाम्रो इन्टरनल्ली यसलाई चाहिँ यो आएको यो चाहिँ रमाइलोको लागि यो के अरे कार्यक्रम आयोजना गरेको होइन, यो सम्पत्ति हो हाम्रो, हजुरहरूले दिएको सुझावहरू हाम्रो सम्पत्ति हो। र यहाँबाट आएको जे डेटा छ जुन 33वटै वडामा पुगेर साथीहरूले जे ल्याउनु भएको छ सर्वेक्षणको कुरा, त्यसलाई हामी राम्रोसँग राख्नेछौँ। जहाँसम्म पृथ्वीनारायण शाहको शालिगको विषय छ, यो रातारात बनेको चिज होइन। लखन थापाको शालिग चाहिँ म आएपछि बनाएको होइन, होइन, पृथ्वी चोक हो, पृथ्वीनारायण शाहकै शालिग त्यहाँ रहनु पर्थ्यो। अब बिचमा विविध कारणले गर्दा त्यो चाहिँ केही भएको छ, यसमा हामी धेरै छलफलमा छौँ, यसमा मैले विवाद गर्न चाहन्न। यो सबैले सहमति गरिकन सम्भव हुन्छ। सडकको मेन भागमा रहेका शालिगहरूलाई चाहिँ हामीले विभूति पार्क पठाउँ सकिँदैन, त्यसको उचित व्यवस्थापन गरौँ। म पृथ्वीनारायण शाहको विरोधी होइन, मैले यति कुरा भनेँ। प्रश्नसँग डर लाग्छ कि भनेर सोध्नु भएको छ माधवजीले। सबैभन्दा धेरै प्रश्नको फेस गर्न सक्ने मान्छे हुँ, किनभने मसँग डर पनि छैन, लोभ पनि छैन। त्यस कारणले गर्दा मसँग कुनै पनि प्रश्नको जति बेला पनि प्रश्न गर्न सक्नुहुन्छ। मैले जानेसम्मको कुरा म जवाफ दिन्छु, नभएको चाहिँ मेरो सबै वडाध्यक्षहरू, महाशाखा प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकारी, उपप्रमुखज्यू, को कोसँग सम्बन्धित प्रश्न हो, हामी सबै जवाफ दिन तयार छौँ। त्यसो भएको हुनाले यस्तो कुराहरू चाहिँ प्रश्नका लागि भनिदिउँ न भन्ने खालको कुराहरू चाहिँ नगरेको राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, मेरा प्रिय मित्रहरूलाई। वडा सदस्यहरू, आजको यो प्रश्न चाहिँ आज खास गरिकन यो सार्वजनिक सुनुवाई चाहिँ हामी महानगरपालिका जवाफ दिने ठाउँमा छौँ, प्रश्न सोध्ने चाहिँ नागरिकको कुरा हो। त्यसो भएको हुनाले चाहिँ यहाँ कसलाई बोलाइयो बोलाइएन भन्ने कुरा होइन। महानगरपालिकाको सिङ्गो टिम त यो चाहिँ सार्वजनिक सुनवाई भएपछि त हामी सबै आयोजक हौँ। त्यो भएको हुनाले को आयो आएन भन्ने प्रश्न चाहिँ होइन, भ्याए जति साथीहरू चाहिँ आउनुभयो होला भन्ने नै बुझ्छु मैले। यो सुझाव दिन चाहिँ अलिक समय कम भयो भन्नुभएको छ, यसमा चाहिँ यदि त्यस्तो हो भने गलत हो, होइन? अलिकता यो टाइममा सूचना गएको छैन भने त्यसलाई हामी अर्कोचोटिको सार्वजनिक सुनवाईमा त्यसलाई हामी सच्याउँछौँ है। स्मार्ट शौचालयको कुरा गर्नुभएको छ, खास गरिकन महेन्द्र पुलको कुरामा, त्यसको चाहिँ त्यो हामीले माथिपट्टि त्यसको सेफ्टी ट्याङ्की बनाएनौँ, तलपट्टि पनि अर्को भएको हुनाले त्यसमा केही टेक्निकल कारणले माथि ग्यास बल्नका लागि चाहिँ त्यसको दूरी लामो भएको हुनाले चाहिँ त्यसको एउटा छुट्टै इक्विपमेन्ट हाल्नु पऱ्यो, होइन? त्यसो हुँदाखेरि त्यो चाहिँ मगाउन अलिकति समय लागेको हुनाले त्यो चाहिँ अहिले केही समय निर्माणकै क्रममा छ। ह्यान्डओभर चाहिँ एनआरएनएको चाहिँ कार्यकाल सिद्धिने भएको हुनाले उहाँहरूले छिटो ह्यान्डओभर गरिदिनु भयो। त्यसो भएको हुनाले त्यो अलिकता कन्फ्युजन रहेको मलाई लाग्छ। केही दिनभित्र यो पूर्ण रूपमा सञ्चालनमा आउँछ। यो कर्मचारी साथीहरूको सन्दर्भमा अघि नै हामी सरले जवाब दिइसक्नुभयो, यसमा हामी सिरियस छौँ। किन यति धेरै हामी बदनाम हुनुपर्छ होला, होइन? अब हाम्रो श्रृङ्खलाबद्ध रूपमा चाहिँ पोखरा महानगरपालिकामा अनियमितता भएका कुराहरू चाहिँ आइरहेको देखिन्छ। यस्तो खालको कुराबाट चाहिँ मैले हाम्रो सबै सिस्टमलाई नै विशेष सचेत रहन र आफ्नो जिम्मेवारीप्रति चाहिँ ख्याल गर्नका लागि पटक पटक हामीले इन्टरनल पनि भनेका छौँ र अहिले केही घटनाहरू घटेका छन् त्यसलाई नजिकबाट छानबिन गरेर आवश्यक कानुनी प्रक्रियामा पनि हामीले लैरहेका छौँ। जहाँसम्म चुनावी प्रतिबद्धताको बारेमा सम्झाउनु भएको छ भन्नुभएको छ, एकदमै सम्झेका छौँ। त्यसलाई हामीले चाहिँ हाम्रो घोषणापत्र सँगसँगै हाम्रो नीति तथा कार्यक्रममा पनि ती कार्यक्रमहरूलाई उल्लेख गर्दै आएका छौँ। कतिपय कुराहरू ओभरनाइट नहुँदो रहेछ, त्यो अलिकति हामीले महसुस गरेका छौँ। म कर्पोरेट क्षेत्रमा काम गरेर आएको, आज आदेश दियो 5 दिनभित्र, 10 दिनभित्र, 2 महिनाभित्र हुने भन्ने कुरा हुनसक्थ्यो, तर हामी चाहिँ खरिद प्रोसेसदेखि लिएर कतिपय कुराहरू अलि लेन्दी पनि रहेछ, जसको कारणले गर्दा केही समय लाग्छ। तर ती कुराहरू चाहिँ जे कुराहरू गर्न सकिन्छ भनेका कुराहरू छन् त्यसप्रति हामी सचेत छौँ। जहाँसम्म पार्किङको कुरा छ, यसमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ र केही साथीहरूले यस्तो मन्दीको बेला आदिको बेलामा यसमा स्थगित गरिदिनुहोस् भनेको कारणले गर्दा हामीले वार्षिक 3 करोड रुपियाँ राजस्व आउने कुरालाई पनि स्थगित गरिदियौँ। पार्किङको टेन्डरबाट हामीलाई 3 करोडभन्दा बढीको राजस्व आउँथ्यो। पैसा तिर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अन्याय भयो आदि कुरा भने त्यसलाई चाहिँ क्यान्सल गऱ्यौँ। तर आज पार्किङ यति अस्तव्यस्त भएको छ हैन। बरु त्यसलाई चाहिँ अब हामीले व्यवस्थित गर्नका लागि कि त सडक पार्किङ गर्ने ठाउँ होइन भन्ने कुरामा सबै सचेत बन्नु पर्यो, त्यसको वैकल्पिक व्यवस्था गर्नु पर्यो। वैकल्पिक व्यवस्था गरेरै हामीले बन्द गरेको। सुरुको अवस्थामा जति जति ठाउँमा चाहिँ पार्किङ हटाउने भनेका थियौँ त्यसमा हामीले पछि चाहिँ उद्योग वाणिज्य सङ्घले र अरू स्थानीय साथीहरूले चाहिँ व्यावसायिक स्थिति राम्रो नभएको हुनाले चाहिँ केही समयलाई 6 महिनालाई भन्नुभएको थियो। त्यहाँ अब फर्केर जाने कि नजाने हामी छलफलमा छौँ। हाम्रो यातायात समितिले यसबारेमा चाहिँ छिटै नै निर्णय गर्नेछ र पार्किङलाई चाहिँ हामी सकेसम्म व्यवस्थित गर्ने, भएन भने उचित ढङ्गले फेरि टेन्डरमा गएर भए पनि यसलाई व्यवस्थापन गर्ने क्रममा छौँ। सभागृहको पुनर्संरचना कुरा गर्नुभयो, अघि सरले सिरियस कुरा राख्नुभयो। यो 45 वर्ष अगाडि, कति वर्ष भयो? 40 सालमा बनेको, 41 वर्ष होइन। यो सभागृह अत्यन्त जीर्ण भएको छ। ठुलो कार्यक्रम भएर माथि धेरै भयो भनेदेखि चाहिँ कता यसले नधान्ने कि भन्ने पनि कुरा छ। यसलाई अहिले हामीले यसको सिङ्गो यसको डिपिआर तयार गरेका छौँ। बाहिरको संरचना नभत्काउने गरी, गाह्रो नभत्काउने गरी उपल्लो भाग दुई पाङ्ग्रेको लागि, यो नजिकै आधा बनेको शौचालय सम्पूर्ण शौचालयका लागि, यो बाटोभन्दा तल अन्डरग्राउन्ड गरेर तलपट्टि अन्डरग्राउन्ड पार्किङ र माथिपट्टि रुफटप पनि एउटा राखेर ठुलो कार्यक्रम हुँदा कसैले खाना यहीँ खानु पऱ्यो अथवा ग्यादरिङ गर्नु पऱ्यो भने पाल टाँस्नु नपर्ने गरी छेउमा एउटा किचन पनि हुने गरिकन बाहिरको संरचना बन्दैछ भने यो भित्रको सम्पूर्ण संरचना र बाहिरको अगाडिको स्वरूप पनि परिवर्तन हुने गरिकन नगर विकास कोषले यसको डिपिआर बनाएर हामीलाई प्रस्तुत गरेको छ। 29 करोडको लागतमा यो सभागृहको पुनर्निर्माण हुँदैछ र केही समयपछि यसको टेन्डरमा जाँदैछ। फोहोर व्यवस्थापनको कुरा चाहिँ वडा नम्बर जानु होला है सरपञ्चजी, वडा नम्बर 32 को कुरा गर्नुभएको छ। वडा नम्बर 32 को साथीहरूको साथ सहयोगप्रति हामी अत्यन्त ऋणी छौँ। अप्ठ्यारो बेलामा एयरपोर्ट सुरु गर्नु पर्दाखेरि चाहिँ अस्थायी ल्यान्डफिल साइटका रूपमा हामीले सुरु गऱ्यौँ र त्यहाँ धेरै साथ सहयोगका साथ हामीले त्यसलाई हालसम्म पनि कन्टिन्यू गर्न बाध्य भएका छौँ। त्यसमा जे सम्झौता गरेका छ ती सबै बुँदाप्रति महानगरपालिका इमान्दार छ। त्यहाँ गर्नुपर्ने भनेका कुराहरू चाहिँ अधिकांश लागू भएका छन्, केही गर्ने क्रममै छन्, असार मसान्तभित्र सकिन्छन् नै, त्यो प्रोसेसमा छन्।